यो च्याउको नाम हो खप्टे च्याउ भन्छ है साथीहरू। फेरि मर्ने यता चाहिँ पहिला हाम्रो घर यहाँ थिए, अनि अहिले चाहिँ हामी यहाँ हो। बोकेर जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ खाजा खानु आएको। यो हाम्रो खाजा यो चाहिँ। हाई गाइस, नमस्ते, हाई सबैजनालाई। फेरि पनि म उपस्थिति भइसकेँ अर्को भिडियो लिएर। अनि म चाहिँ आजको भिडियो रहेको छ। अनि मेरो भिडियो चाहिँ आज केही छैन, त्यस्तो खासै केहीहरू नै छैन। अनि मेरो चाहिँ आज चाहिँ मैले फेरि अर्को भिडियो चाहिँ किन बनाएको भने, आज चाहिँ के औँसी हो कि के भन्दो रहेछ। अनि औँसी दिनमा चाहिँ गोरु नचलाउने अनि खेत पनि रोप्नु मिल्दैन रहेछ। अनि त्यही भएर म चाहिँ आज हामी चाहिँ सायद आज मकै बोक्छौँ होला। अनि कोसुको चाहिँ आली पनि काटेको छैन अरे। अब सायद मेलातिर हुन्छ कि अब आफ्नै हुन्छ कि त्यो चाहिँ थाहा छैन मलाई। अनि म चाहिँ अब भर्खरै घाँस काटेर आएर म चाहिँ अब खानासाना बनाउन लागेको। अनि आमाहरू चाहिँ बारीतिर नै हुनुहुन्छ। म चाहिँ घाँसहरू लिएर आएर खाना बनाउन लागेको साथीहरू। मेरो चाहिँ त्यही काम हुन्छ अब यही बर्खाको टाइममा अलिक छिटो छिटो हिँड्नुपर्छ। अनि अब मेलामा पनि जानुपर्छ, सबै कुरा गर्नु पऱ्यो नि। अनि बर्खा टाइममा त घरमा बस्नु मात्र भएन, काम लाग्दैन। त्यही भएर म चाहिँ आजको चाहिँ अब मेलामा गयो भने मेलाको भिडियो हुन्छ, घरै भयो भने अब मकैसकै भाँचेको भिडियो हुन्छ। अरू त्यस्तो स्पेसल मेरो केही छैन है साथीहरू। अनि म चाहिँ अब जान्छु। यहाँ म चाहिँ कपाल यस्तो गरेर आएको छु, गर्मी भयो क्या, त्यही भएर एकछिनमा अब खाना बनाउँछु म चाहिँ। हाम्रो प्याज लसुन चाहिँ यसरी झुन्डाएर राख्छ कि, अनि के भन्छ अरे, यसरी राख्यो भने चाहिँ अलिकति धेरै बेरसम्म बस्छ कि। अनि भुइँमा राख्यो भने चाहिँ हाम्रो अलिक कुहिन्छ। भुइँमा चाहिँ यहाँ फेरि यो भुइँमा चाहिँ यहाँ चाहिँ फेरि खुर्सानी हो। यहाँ चाहिँ प्याजहरू यसरी गरेर राख्छ हामीले चाहिँ। चाहिन्छ भने भन्नु होला है, प्याज चाहिँ चाहिन्छ भने चाहिँ भन्नु होला। यो साथीहरू, अब म चाहिँ खानासाना बनाउनुपट्टि लाग्छु। मेरो चाहिँ यस्तो ज्यान दुखेछ भन्ने कुरा मलाई मात्रै थाहा। या या या, अब म चाहिँ खाना बनाउँछु। यो फेरि लाइन कति भइसक्यो क्या, आएकै छैन। अनि खै पानी पऱ्यो कि हाम्रोतिर चाहिँ यस्तै हुन्छ, लाइनै आउँदैन। हिजो पनि आएन, हिजो झन् पानी परेको पऱ्यो, अस्तिदेखिको पानी परेको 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 थियो। अनि हिजो नि पानी परे परे गऱ्यो भएर अनि हिजो बेलुका आउने जाने आउने जाने भइरहेको थियो कि अरे। त्यस पछाडि अहिले त ठ्याप्पै हो, लाइन आएको छैन। अब मोबाइल चाहिँ अब त्यस पावर ब्याङ्कमा चार्ज गरिरहेको छ मैले चाहिँ। त्यो साथीहरू, म चाहिँ तरकारी बनाउँछु। मेरो तरकारी चाहिँ आज के हो भनेर तपाईँहरूलाई देखाउँछु है त साथीहरू। यो हो रहेको छ हाम्रो चाहिँ यो तरकारी। आजको तरकारी चाहिँ मैले यही बनाउने हो। यो फर्सीको मुन्टा चाहिँ बनाउँदिनँ आज। अनि यो चाहिँ म यति राख्छु। अनि यो च्याउ चाहिँ के अरे, यो च्याउ चाहिँ हामीले चाहिँ खोज्न गएको होइन, भदै खोज्नु जानुभएको रहेछ। अनि हामीलाई चाहिँ यो भदैले ल्याइदिएको। अनि यो च्याउको नाम हो खप्टे च्याउ भन्छ है साथीहरू। फेरि मर्ने च्याउ, यो त कुहिएको खानुहुन्न, किन खानुभएको भन्नुहुन्छ होला, तर यो च्याउ यस्तै नै हुन्छ, यो च्याउ यस्तै नै हुन्छ। त्यही भएर कस्तो पकाउँदा नि मिठो हुन्छ कि यो, तर हेर्दाखेरि के भन्छ अरे, किरा लागेको अनि कुहिएको जस्तो हो, तर यो यसको बनावट नै यस्तै नै भएर उम्रिने हो। अझ योभन्दा बेसी कालो कालो नै हुन्छ। अनि म चाहिँ अब यो च्याउ बनाउँछु साथीहरू। आजको के अरे तरकारी चाहिँ मेरो चाहिँ यही रहेको छ। अब यसलाई मजाले धुनुपर्छ कि, अनि म चाहिँ धोएपछि टक्क म चाहिँ बनाएर हाल्छु साथीहरू, हेर्दै गर्नुहोला। यो च्याउ खाने हो। यो खाने हो। त्यस पछाडि अनि यहाँ मेलामा हुन्छु कि कहाँ हुन्छु थाहा छैन, मेरो चाहिँ टुङ्गो छैन। आजको दिन चाहिँ मेरो टुङ्गो छैन, किनभने मेला नि लानु त लग्यो अरे। अनि अब हामी चाहिँ बाउ छोरीमा को हुन्छ, किनभने अब केटा मान्छे आएको ठाउँमा केटा मान्छे जानुपर्छ भन्ने त होइन नि।
हामी चाहिँ अब केटी मान्छे धेरै किन जाने, केटा मान्छे गयो भने हुन्छ भन्ने कुरामा हो। त्यही भएर हामी चाहिँ बाउ छोरीमा एकजना हुन्छ आजको मेलामा चाहिँ। अब को हुन्छ थाहा छैन, हेर्दै गर्नु होला। चाहिँ उति हाल्छु कि चाहिँ अब म च्याउ पकाउनु यहाँ चाहिँ टिमुर हालेर पनि पकाउनु पर्छ है साथीहरू। त्यही भएर म चाहिँ टिमुर हाल्नु लगाएको। टिमुर पनि फेरि धेरै नै परपराउँछ क्या, अनि चाहिँ यति हालेको छु होइन। अब म चाहिँ पिस्छु। म चाहिँ अब खाना बनाएर नि एकखेप भयो नि म चाहिँ अब मकै लिन जानु लागेको। अनि म चाहिँ अब एकखेप मकै ल्याएपछि चाहिँ अनि बल्ल मेलामा जान्छु होला, सायद मेलामा हुन्छु कि आफ्नै हुन्छु थाहा छैन। म चाहिँ यता के अरे आमाहरूले चाहिँ मकै भात राखे है, अनि म चाहिँ खानासाना बनाएर त्यही भएर मकै लिन जानु लागेको गाइज। यस्तै हो, कस्तो हरे कस्तो राम्रो देख्यो। त्यो चाहिँ हाम्रो गाउँ हो। यता चाहिँ पहिला हाम्रो घर यहाँ थियो, अनि अहिले चाहिँ हामी यहाँ आएको। यो चाहिँ हाम्रो गाउँ हो साथीहरू, यो चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ रोड। अब म चाहिँ मकै लिन जान्छु यहाँबाट तल मकै लिन जाने चाहिँ म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। म चाहिँ मकै लिन जान्छु।
यसरी बोल्नु त अब।
म चाहिँ मकै बोकेर आएँ। त्यो चाहिँ आमाहरू, हामी चाहिँ आज भात नै बाँकी हुन्छ यता। म चाहिँ यता हो, म चाहिँ बोकेर जानुपर्ने हुन्छ। अब यस्तो बाटो जानुपर्छ, लड्यो भने बर्बाद छ। म चाहिँ अफ गर्छु। म चाहिँ अब मेलामा हिँडेँ गाइज। अब म चाहिँ मेलामा जानु लागेको, अनि उता चाहिँ अरू आउँदैछ। म चाहिँ यसरी गरेर यस्तो गरेर जाँदै हो। अब हामी चाहिँ मेलामा जानुपर्ने हुन्छ। म चाहिँ अब मेलामा गएको र त्यहाँ पुगेपछि मात्रै देखाउँछु, त्यहाँ पुगेपछि मात्रै देखाउँछु म चाहिँ। अब म चाहिँ मेलामा जाँदै हो साथीहरू। अनि त्यो पुन्टी चाहिँ टाढा आउँदै हेर्न। कहाँ जानु ला त भन् त? एक्लै जानु ला त? ए बाँदर कुन जानु ला? हजुर मेलामा देविकाको यो चाहिँ बाँदर त बाँदर कुन जानु ला? ए तँलाई बाँदरले खान्छस् क्यारे? यो चाहिँ पुन्टी हो, पुन्टी। म चाहिँ अब मेलामा गएँ साथीहरू। अब म चाहिँ मेलामा गएर भेट हुन्छु सबैजनासँग। अनि यही खेतमा हो अब हामीले चाहिँ काम गर्ने। यहाँ चाहिँ खेतलाहरू आइपुगेकै छैन क्या। हाम्रोतिर चाहिँ जहिले यस्तै हो, हाम्रोतिर चाहिँ खालि 1 बजी हिँड्ने हो साथीहरू, गाह्रो छ। हाम्रोतिर चाहिँ खेतला आइपुगेको छैन। तल मैले दाइलाई देखेँ, अब तल म चाहिँ तल जान्छु। त्यो हेर्दै गर्नु होला। एकै ठाउँमा हामी चाहिँ यहाँ खाजा खानु हो। हाम्रो खाजा चाहिँ यस्तो। हाम्रो खाजा यो चाहिँ
हाम्रो खाजा, मेलाको खाजा
यस्तो हो हाम्रो खाजा चाहिँ। म चाहिँ घर आइपुग्यो साथीहरू। हामी चाहिँ यस्तो विद्युत छ, यस्तो छ, यस्तो। अब म चाहिँ घर आइसक्यो। आजको भिडियो चाहिँ यति नै हो।